परिवर्तनका लागि धेरै शहीदहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ र यहाँ कृष्ण सेन इच्छुकको पनि फोटो राख्नु भएको छ। उहाँहरू सबैप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। एउटा बन्दुक चलाउनका लागि टिगरमा हात लगाएर आँखा बन्द गरेर पनि पट्काउन सकिन्छ, चलाउन सकिन्छ, तर कलम चलाउन बहुत गाह्रो हुन्छ। मलाई त्यस्तो लाग्छ है। प्रत्येक मसीको थोपा थोपाबाट शब्द निर्माण हुन्छ, अक्षर निर्माण हुन्छ, अक्षर अक्षरबाट शब्द निर्माण हुन्छ र शब्द शब्दबाट मलाई लाग्छ विचार निर्माण हुन्छ, लेख निर्माण हुन्छ, अनि कथाहरू निर्माण हुन्छ, एजेन्डाहरू, नाराहरू निर्माण गर्ने गरिन्छ। ठुलो चुनौती छ, जोखिम छ। मैले यो कुरा किन भनिराखेको छु भनेर भन्दाखेरि नेपालको मात्र परिवर्तनको लागि होइन, संसार परिवर्तन गर्नका लागि सबैभन्दा बेसी लगानी योगदान कसैको छ भने त्यो पत्रकारहरूको नै हो। म काठमाडौँमा 62-63 सालको लोकतान्त्रिक आन्दोलनमा त्यहाँ सहभागी भएको थिएँ। त्यहाँ सबैभन्दा पहिला शाही सरकारले प्रतिबन्ध लगाइसकेपछि रोडमा ओर्लिने भनेका सबैभन्दा पहिला पत्रकारहरू नै थिए। पत्रकारहरू, यो पत्रकारिता क्षेत्र भनेको यस्तो हो कि यो समाजको दर्पण, ऐना के, ठ्याक्क ऐना कि जनताको कुरालाई लिएर सरकारसँग राखिदिन्छ र सरकारको कुराहरू ल्याएर चाहिँ जनतासँग पुर्याउने मूल माध्यम भनेकै पत्रकारज्यूहरू तपाईँहरू नै हुनुहुन्छ। यस अर्थमा तपाईँहरूले विभिन्न पार्टीका उम्मेदवारहरूका विभिन्न खालका एजेन्डाहरू यहाँ कुरा उठाइसक्नु भएको छ। योहरूको चाहिँ नि यी उम्मेदवारहरूको नाराहरूलाई, एजेन्डाहरूलाई जनता समक्ष निष्पक्ष रूपमा चाहिँ पुर्याउने दायित्व पत्रकारज्यूहरूको नै हो। यतातर्फ तपाईँहरू केन्द्रित हुनुहोला भन्ने कुरा म चाहिँ यहाँ राख्न चाहन्छु। र मेरो पार्टीको उम्मेदवार कुसुमदेवी थापासँग हिजो मात्र मेरो सम्पर्क भएको थियो। म घोषणापत्र लेख्दैछु, ल है के के हो भनेर मलाई फोन गर्नुभएको थियो। मैले चाहिँ सरसर्ती एउटा तपाईँले लेख्ने घोषणापत्र हुन्छ र एउटा पार्टीले लेख्ने घोषणापत्र हुन्छ। तपाईँ गगन थापाको केन्द्रीय सदस्य हो, नेपाली कांग्रेस हो। नेपाली कांग्रेस भनेको एउटा, म यो धेरै कुरा राख्न चाहेन कि देशको सबैभन्दा पुरानो लोकतान्त्रिक एउटा परिवर्तनको मूल माध्यम नै नेपाली कांग्रेस भएको हुनाले माथि केन्द्रले लेख्ने त्यो घोषणापत्र, प्रतिबद्धता पत्रमा कम्तीमा शिक्षा, स्वास्थ्य, अर्थनीति, कृषि नीति योमा कम्तीमा परिवर्तन ल्याउनुपर्छ है। जसरी अहिले गगन थापाले नेपाली काङ्ग्रेसभित्र तपाईँको चाहिने एक खालको शल्यक्रिया गरेर नयाँ खालको चाहिने मान्छेहरू ल्याउनु भएको छ, त्यस्तै गरेर यो राष्ट्रलाई पनि शल्यक्रिया गर्नुपर्छ। यस्तो खालको एजेन्डा त माथि चाहिँ तपाईँले सल्लाह दिनुहोस्, ताकि यो हुकाम मैकोटको एउटा गरिब जनताले प्राप्त गर्ने शिक्षा र केन्द्र शेरबहादुर देउबा अनि त्यस पछाडि केपी ओली प्रचण्डका छोराहरूले प्राप्त गर्ने शिक्षालाई एउटै बनाउने, स्वास्थ्यलाई एउटै बनाउने र कम्तीमा चाहिँ अर्थनीति, मेन देश चलाउने भनेको अर्थनीति हो नि, यो गाज्याङ मज्याङ खालको चाहिँ अर्थनीति भयो, यसमा पनि कम्तीमा परिवर्तन ल्याउने खालको चाहिँ सुझाव छ मेरो। यो कुरा पुर्याइदिनु होला भनेर मैले भनेको छु। अब तपाईँले जिल्लाको चाहिँ नि घोषणापत्र, तपाईँको प्रतिबद्धता पत्र बनाउँदै गर्दा रुकुम जिल्ला भनेको एउटा भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक रूपमा असाध्य सुन्दर छ र यो एउटा सुनकै टुक्रा हो। जल, जमिन, वन यी तमाम खालका कुराहरू चाहिँ यहाँ छन्। 700 प्रजातिको चाहिँ जडीबुटी छ, जडीबुटीकै हब जुन भन्न सक्छ। यहाँ पर्यटन छ। यो अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा चाहिँ छोटो दूरीको चाहिँ कोइलाबासदेखि डोल्पा हुँदै चाइना जोड्ने यो रोड छ। देउखालादेखि कहिलेदेखि अलपत्र परेको छ। यी तमाम खालका कुरा यो रुकुम जिल्ला भनेको त प्रत्येक 30 मिनटमा यहाँ हावापानी फरक फरक खालको छ कि, तल धाउनेको एक प्रकारको छ, अनि उतापट्टि तपाईँको चाहिँ पोखरातिरको कति गर्मी छ त्यहाँ त्यस्तो प्रकारको छ, माथि रुमालबारमा अर्को प्रकारको छ। यस्तो यस्तो खालको फरक फरक खालको चाहिँ हावापानी भएको यो जिल्ला। तराईमा फल्ने स्याउ पनि यहाँ फल्छ, पहाडमा चाहिँ उत्पादन हुने सुन्तला पनि यहाँ छ, यहाँ फल्छ। हिमालमा फल्ने त्यो चाहिँ जडीबुटीदेखि ल्याएर सारा संसार तपाईँको चाहिँ स्याउहरू सबै उत्पादन यहाँ हुन्छ। तर हामीले आफ्नो अभिभावक अहिलेसम्म प्राप्त गरिसकेका छैनौँ।
गगन थापा देशको प्रधानमन्त्री हुने भनेर घोषणा गर्दै गर्दा तपाईँ पनि यहीँबाट जित्नुभयो भने, त्यो क्याबिनेटमा पर्नुभयो भने कम्तीमा त्यो कुरा त तपाईँ उठाउन सक्नुहुन्छ नि। त्यसकारण पनि तपाईँले यी कुराहरू सम्बोधन गर्नुपर्छ। माथितिर त्यो भेडा पालन छ, त्यो त्यस्तै अस्तव्यस्त छ, यी तमाम खालका कुरा, जल जमिन वन, यी कुरालाई चाहिँ तपाईँले कम्तीमा जोड्नुपर्छ भन्ने खालको कुरा मैले चाहिँ उहाँलाई भनेको छु र हामी सल्लाह गरेर त्यो खालको चाहिँ नि प्रतिबद्धता पत्र, घोषणापत्र ल्याउनेछौँ। अब म यो धेरै कुरा एकले अर्कालाई आरोप लगाउने म त्यति राम्रो पनि मान्दैन, लगाउनु पनि हुँदैन। तर मेरो चाहिँ भनाइ चाहिँ के हो भनेर भन्दाखेरि आज उम्मेदवारहरू लड्दै गर्दाखेरि कम्तीमा यो जिल्लाबाट यहाँ कमरेड प्रचण्ड आउनुभएको छ, कुसुमदेवी थापा हुनुहुन्छ, यहाँ सन्दीपजी भर्खरै कुरा गरेर गइसक्नु, एमालेको साथीले झन् कुरा नै राखिसक्नुभयो। मलाई पनि लागिरहेको कुरा के हो त भनेर भन्दाखेरि यो जिल्लाको भाग्य र भविष्य भनेकै यही जिल्लाको युवा हो। यो यथार्थ कुरा हो। आज त हजुरहरूले आफ्नो अन्तर्द्वन्द्वको कारणले केही कुराहरू त ठाउँमा पार्नुभयो होला, यो समस्या त फेरि पनि आउँछ त, 84मा त फेरि आइहाल्छ, त्यो स्थानीय तहमा देखेला, प्रदेशमा देखेला, तमाम खालको यो कुरा त समस्या आउँछ नै, फेरि पनि आउँछ नै। तर जति चाँडो त्यो समस्या आयो त्यसको चाहिँ समाधानका उपाय, जहाँ समस्या त्यहाँ उपाय पनि भन्ने बनाइसके, त्यो उपाय तपाईँहरू खोज्न सक्नुहुन्थ्यो। अब यो झन् घुसमिसेर विस्फोट अवस्थामा पुग्न सक्छ। त्यसैले गर्दा कुरा के हो त भनेर भन्दाखेरि कम्तीमा तपाईँको चाहिने युवा जस्तो सन्दीपजीहरू जस्तो नेपाली कम्युनिस्ट पार्टीभित्र पनि त युवा साथीहरू तमाम खालका त्यो हलमा त कुरा उठ्यो भन्ने खालको कुरा आएको थियो नि त नि, सुबोधजीकै तमाम खालका कसा कसा कुरा युवाहरू, त्यसले चाहिँ त्यस्ता व्यक्तिहरूले पाइदिएको यो जिल्लाको उत्पादन, यहाँको चाहिने भूगोल बुझेको, यहाँको चाहिने संस्कार बुझेको, संस्कृति बुझेको, त्यस्तो खालको चाहिँ नयाँ उत्पादन भयो भने त्यहाँ पनि नयाँ आश नयाँ रहन्छ क्या त्यहाँ। यहाँ त कस्तो भइदियो भनेर भन्दाखेरि तपाईँको चाहिँ नि दोष जति अर्कोलाई लाउने अनि आफू चाहिँ पानीमाथिको ओभानो बन्ने, यस्ता खालको कुराहरू आइराखेका छन्। हामी चाहे त्यो कङ्ग्रेस होस् या नेपाली कम्युनिस्ट पार्टी होस् या एमाले होस्, यिनीहरूले आफ्ना गतिविधि आफूलाई चाहिँ रूपान्तरण नगर्ने अनि अर्कालाई मात्र आरोप लगाएर हुन्छ, त्यो हुँदैन। हेर्नुहोस्, मलाई आफूलाई लागिरहेको कुरा के हो त भनेर भन्दाखेरि 62-63 सालमा जन्मिएको मान्छे अहिले तपाईँ के भयो त भनेर भन्नुहुन्छ भने मतदाता भइसक्यो, उसले चिन्दैन त, उसले एमाले चिन्दैन, कङ्ग्रेस चिन्दैन, माओवादी चिन्दैन, अनि नयाँमा जाँदैन। चिन्ने खालको कार्यक्रम ल्याउनु परेन, कार्यक्रमले होला नि चिन्ने त। नेता नेतृत्व नीति परिवर्तन गरेर देशको नीति परिवर्तन गर्ने, जस्तो तपाईँको चाहिँ नि म भीमबहादुर खड्का अथवा गगन थापा प्रधानमन्त्री हुँदै गर्दा हिजो त एक खालको अभियान सञ्चालन गरिराख्नु भएको थियो नि त गगन थापाले पनि, समुन्नत नेपाल र सम्मानित नेपाली भनेर त्यो खालको उहाँ गएर देखाउन सक्नु पऱ्यो के। ओहो, कुनै गाउँमा जाँदा तपाईँ गगन थापाको छोरा गयो भने तपाईँ गगन थापाको छोरा हो, ओहो तपाईँको बुवाले त कस्तो राम्रो काम गर्नुभएको छ भने त्यहाँ सम्मान गरोस् के, सम्मान त त्यहाँ, सम्मानित त त्यहाँ हुन्छ नि। हो, त्यस्तो खालको कार्यक्रम ल्याउन जरुरी हुन्छ। मैले देखेको कुरा है, कुनै पनि पार्टीले त्यो ल्याउन सक्यो भने तपाईँको चाहिँ यो फलानो पार्टी बदलिनुहोस्, फलानो पार्टी बदलिनुहोस् भनेर कहीँ तपाईँको सदस्यता वितरण गरेर जानै पर्दैन, आफै सदस्यता बन्छ। यो रूपान्तरण गर्न नसक्ने, परिवर्तन हुन नसक्ने अनि एकले अर्कालाई आरोप मात्र लाएर जिल्ला बन्छ, देश बन्छ, बन्दैन। नारा हुनु पर्यो, एजेन्डा हुनु पर्यो, त्यस्ता खालका चाहिँ कार्यक्रम ल्याउनु पर्यो। व्यापार फाइदाले चल्छ, राज्य करबाट चल्छ, मन्दिर भेटीबाट चल्छ, प्रगतिशील करहरू लगाउने, त्यहाँबाट चाहिँ राज्य चलाउने, यो चाहिँ ल्याउनु पर्यो नि सरकारले त। केही पनि नल्याउने। यही तपाईँको चाहिँ काङ्ग्रेसले कति 48 सालमा लिएको के त्यो खुल्ला अर्थनीति छ, त्यसलाई पनि एउटा पार्टी आयो एउटातिर बङ्गाइदियो, अर्को पार्टी आयो अर्कोतिर बङ्गाइदियो, अर्को गयो अर्कोतिर बङ्गाइदियो, अनि चौपट पारिदियो। यस्तो खालको चाहिँ नि हिसाबले चाहिँ देश चल्न सक्दैन। कम्तीमा तपाईँको चाहिँ नि अहिले मैले भनेको जस्तै कुराहरू पार्टीका नेताहरूले पनि गर्नुपर्छ र उम्मेदवारले पनि यहाँको चाहिँ नि भूगोलसँग, यहाँको मगर संस्कार छ माथितिर, यहाँ अब जल जमिन वन, यसमा चाहिँ मिल्ने खालका चाहिँ कार्यक्रम ल्याउनुपर्छ। र कम्तीमा कृषि हामी भन्ने बेला चाहिँ 62% घर परिवार 65% जनसङ्ख्या कृषिमा आधारित छ भनेर भन्छौँ, तर कृषिमा राम्रोसँग हामीले कार्यक्रम ल्याउन सकिरहेको छैनौँ, पाठ्यक्रममा राख्न सकिरहेको छैनौँ। यस्ता तमाम खालका कुराहरू छन् क्या। कृषिमा औद्योगिकरण गर्ने हो भने यहाँ कति कायापलट हुन्छ कति हेर्नुहोस्। यतातर्फ ध्यान दिनुपर्छ भन्ने कुराहरू राख्दै म धेरै आरोप र प्रत्यारोपको कुरा भन्दा पनि मैले चाहिँ यो अब मैले दिने सुझाव नै हुन्। मेरो पार्टीको उम्मेदवार हुँदै गर्दाखेरि मैले चाहिँ यी तमाम खालका चाहिँ मैले आगामी दिनमा पनि मैले कुरा उठाउनेछु।